यस दिव्य धाम च्यवन धाममा पाल्नुहुने भगवानका परम भक्तहरू हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन गर्दै भर्खर मात्र श्रीजी टेलिभिजन मार्फत राधिका दासीजी फेसबुक पेज मार्फत हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण भक्तजन हजुरहरूका हृदयमा विराजित भगवानलाई कोटि नमन गर्दै व्यास मञ्चको तर्फबाट म भागवत मञ्जरी राधिका दासी हजुर सबैमाझ अर्पण गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। राधे राधे।
राधे राधे।
सबैले भन्नुहोस् हर हर महादेव, हर हर महादेव।
हर हर महादेव।
भगवान भोले बाबाको कृपा, शुक्लेश्वर बाबाको असीम अनुकम्पाले आज हामी यो पावन पवित्र भूमि ऋषिमुनिको तपस्थली च्यवन धाम, जहाँ बसेर भगवान शङ्करको कथा, श्री शिव महिमाको कथा, बोलबम महिमाको कथा सुन्न पाएका छौँ। उद्घाटन सत्रसहित पञ्चम अनि कथाको चतुर्थ दिवसमा हामी बडो आनन्द उठाउँदैछौँ। आज भगवानको कथा बडो सुन्दर कथा छ। आजको कथा, आजबाट कथा एक मिनट पनि नछोडौँ जस्तो कथा छ। बडो दिव्य कथाहरू हामी श्रवण गर्दैछौँ। धन्य हो च्यवन धाम आयोजक परिवार जसले हामीलाई भगवान शङ्करकै काखमा बसाएर, माता गण्डकीको काखमा तीरमा राखेर यस्तो दिव्य महिमा कथा सुन्ने अवसर दिनुभयो। कोटी जन्मको पुण्यले सत्सङ्ग गर्ने अवसर प्राप्त हुन्छ। आज हामी सबैलाई यो अवसर प्राप्त भएको छ। आउनुहोस्, यो मनुष्य तन बडो दुर्लभले प्राप्त हुन्छ। मनुष्य जीवन पाउन बडो कठिन छ। शास्त्रमा उल्लेखित छ 84 लाख पल्ट जन्मिएर मरेपछि मात्र मान्छेको जीवन पाइन्छ भने त्यो मान्छेको जीवनमा यदि कसैले भगवानको कथा सुन्न पाएको छैन भने सम्झिनु उसको पुण्य उदय भएको छैन। जब पुण्य उदय हुन्छ अनि मात्रै भगवानको कथा सुन्ने अवसर मिल्छ। त्यही भएर आज हाम्रो पुण्य उदय भएर यो कथाको पण्डालमा हामी आनन्दले धाममा बसेर कथा सुन्न पाएका छौँ। आउनुहोस् एकैछिन भोले बाबालाई बोलाउँ, किनभने नाम कीर्तनबाट सबैभन्दा ठुलो पुण्य फल कलियुगमा बताइएको छ नाम कीर्तनको। नाम कीर्तन गरौँ भोले बाबाको, किनभने हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा भनेको छ। भगवानको नाम, भगवानको नाम, भगवानको नाम नै केवल, भगवानको नाम नै केवल कलियुगमा सबै पापलाई नष्ट गर्ने एउटै साधन हो रे। त्यही भएर भगवानलाई पुकारौँ है त। शिवशङ्कर भोलानाथको आनन्दकन्द भगवानको
जय, जय जय।
साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव।
साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव।
सबैले गाउनुहोस् है। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव।
सदा शिव हर महादेव।
हर महादेव हर महादेव हर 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 महादेव
हर महादेव हर महादेव हर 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 महादेव।
हर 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 महादेव
हर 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 महादेव।
हर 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 महादेव।
हर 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 महादेव।
शिवशंकर भोलानाथको,
जय हो,
जय
श्री शिव महापुराणको,
जय जय हो,
जय
गण्डकी मैयाको, मुक्तिनाथ धामको, जलेश्वर धामको, शुक्लेश्वर बाबाको, च्यवन धामको,
जय जय जय
जय जय हो,
आजको आनन्दको, हर हर महादेव।
जय हो, हर हर महादेव।
भगवान नाम जीवनमा उतार दिनुहोला। जसले यो लाइभ हेरेर पनि बस्नु भएको छ उहाँहरूलाई पनि अनुरोध छ, जसले यो कथा अहिले प्रत्यक्ष यहाँ बसेर सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि अनुरोध छ। किन अनुरोध गरे भने जीवनमा हामीले मन्त्र पढेर साध्य भएन। के के को मन्त्र जान्ने? उठ्ने बित्तिकै भन्ने मन्त्र, भूमिलाई छोएर दण्डवत गर्ने मन्त्र, पानी छुँदा भन्ने मन्त्र, नदीलाई नमन गर्ने मन्त्र, हर चिजको एउटा एउटा मन्त्र छ। अब ती सबै मन्त्र हामीलाई याद नहोला, तर भगवानलाई हामी नामले त पुकार्न सक्छौँ नि। हे प्रभु, म ज्ञानी छु है, मलाई केही आउँदैन, तर हजुरको नाम चाहिँ आउँछ। म त शिव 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 भन्ने हो, म त कृष्ण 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 भन्ने हो, म त राम राम भन्ने हो, म नारायण नारायण भन्ने हो भन्ने भगवानको नाम चाहिँ लिइरहने। यो जिब्रोले के भनेको छ शिव महापुराणमा? जसले 1 करोड पटक, कतिपल्ट ध्यान दिनुहोस् है, 1 करोड पटक ओमको उच्चारण गर्छ। के को? ओमको। ओम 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 भनेर उसको वाक सिद्धि हुन्छ अरे। भनेको हजुरले बोलेको कुरा पुग्न थाल्छ, बुझ्नुभयो नि? त्यति मात्रै होइन, ऊ शङ्करको परम भक्त बन्दछ, भगवान शङ्करको परम भक्त हुन्छ। त्यही भएर ओम मात्र भन्दा पनि भगवानको भक्त बन्न पाइने रहेछ, ओम भन्दा पनि। त्यही भएर बेला बेलामा अरू केही भन्न नसके पनि भगवान भोलेनाथलाई पुकार्नु, भन्नुहोस् हर हर महादेव।
हर हर महादेव।
भोले बाबाको कृपाले आज हामी यो धाममा बसेका छौँ, बडो आनन्दले भगवानको कथा सुन्दैछौँ। हामीले पूर्व प्रसङ्गमा बडो राम्रो सुन्दर कथा सुन्यौँ। के सुन्यौँ भने दक्ष प्रजापति धुमधामसँग यज्ञ प्रारम्भ गर्दछन् अनि भगवान शङ्करलाई बोलाउँदैनन्, माता सती आइपुग्नुहुन्छ, सतीले प्राण त्याग गर्नुहुन्छ अनि वीरभद्र र महाकाली आएर त्यो यज्ञलाई विध्वंस गर्छन्। त्यहाँसम्मको कथा हामीले हिजोको कथामा श्रवण गर्यौँ। आज त्योभन्दा अगाडिको कथा श्रवण गर्छौँ। सूतजीलाई ऋषिमुनिहरूले भन्नुभएछ, सतीदेवी माताले प्राण किन त्याग्नु पर्यो? यति सानो कारणले त पक्कै होइन, केही न केही कारण छ, मलाई राम्रोसँग भन्नु पर्यो। भन्दा यो कारण सबैले ध्यान दिएर सुन्नुहोस् है। भन्नु सबैले हर हर महादेव।
हर हर महादेव।
ल शान्त भएर सुन्नुहोला। किन त्याग गर्नु पर्यो भने एक पटक भगवान शङ्करजी मातालाई लिएर कहाँ जाँदै हुनुहुँदो रहेछ भने पृथ्वी लोकको भ्रमणलाई निस्किनु भएछ माता सतीलाई लिएर। सतीलाई लिएर भगवान शङ्करजी यो पृथ्वीको भ्रमण गर्दै गर्दै जाँदै हुनुहुन्थ्यो। त्यही बेलामा भगवान स्वयं नारायण रामको रूप धारण गरेर यो पृथ्वीमा आउनुभएको रहेछ भगवान राम। अनि दण्डक नाम गरेको एक वनमा आइपुगेपछि भगवान शङ्करलाई त सबै थाहा छ, किनभने मनै मन राम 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 उच्चारण गर्ने भगवान भोले बाबा विष पान गर्ने बेलामा पनि रा भन्नुभयो, विष मुखमा हालेर म भनेर बन्द गरेर गलामा राखेर राख्नुभयो, राम उच्चारण गर्नुभयो। भने भगवान शङ्करलाई थाहा थियो कि यति बेला श्री रामचन्द्र भगवान यही वनमा हुनुहुन्छ, सीता वियोगमा बस्नु भएको छ, सीताजीलाई हरण गरेर लग्यो। कसले हरण गर्यो? रावणले। रावणले हरण गर्यो। तर रावणले हरण गरेकी सीता साँच्चीकै सीता थिएनन्, तिनी छाया सीता थिइन्। भगवानलाई थाहा थियो कि अब रावणको अन्त्य गर्ने समय भयो, अब यो समयमा के गर्नुपर्छ भने हामीले अब छाया सीता बनाउने, अनि साँच्चीकै सीता चाहिँ कसलाई लगेर दिने? अग्निदेवलाई। कसलाई? अग्निदेवलाई। त्यही भएर जब रावणको घरबाट सीता आइन् त्यति बेला राम भगवानले के भन्नुभयो? अग्नि परीक्षा दिनुपर्छ भन्नुभयो कि होइन? अग्नि परीक्षा त समाजलाई देखाउन भन्नुभयो, तर वास्तवमा त अग्निसँग थिइन् सीता, अनि त्यो छाया सीतालाई अग्निमा राखेर साँच्चीकै सीता चाहिँ अग्निबाट ल्याउनु भएको थियो भगवानले। त यहाँ उनी छाया सीतालाई हरण गरेर जब लिएर गएको भगवान शङ्करलाई थाहा छ, तर पनि राम भगवान हे सीता हाय सीता हाय सीता भन्दै वनमा रुँदै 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 घुम्दै घुम्दै खोज्न लाग्नुभयो। ए मेरी सीता, तिमी कहाँ छेउ? तिमीलाई कसले लग्यो? तिमीलाई म कहाँ भेटौँ भन्दै रुँदै रुँदै खोज्न लागेको देखेपछि भगवान शङ्कर चाहिँ मुसु मुसु हाँस्नु हुँदो रहेछ। किन भगवान शङ्कर हाँस्नुहुन्छ भने भगवान भोले बाबालाई त थाहा छ, किनभने रामलाई सबै कुरा थाहा छ। भगवान राम जो सृष्टिको सम्पूर्ण कारक हुनुहुन्छ, उहाँलाई त सम्पूर्ण कुराको ज्ञान छ, र पनि हेर कति नाटक गरेर रुनु भएको भगवान, सबै थाहा हुँदा हुँदै पनि भन्दै भोले बाबा चाहिँ मुसु मुसु हाँस्नु हुँदो रहेछ। सती माताले भन्नुभएछ, भोलेनाथ, भगवान राम चाहिँ पत्नी वियोगमा यसरी रुने, हजुर चाहिँ मुसु मुसु हाँस्ने, यो त भएन नि भन्दा भगवान शङ्कर भन्नुहुन्छ, सती तिमी हेर्दै त जाऊ, भगवानले के के नाटक गर्नुहुन्छ अझै, तिमी हेर्दै मात्रै बस भन्दा तब त्यति बेला यता सती माताको मनमा एउटा भावना जागेछ। के भावना जाग्यो भने, ओहो राम त पत्नी वियोगमा यति रुँदैछन्, म पनि अब सीताको रूप धारण गर्छु र रामको अगाडि जानु पर्यो, सीताको रूप बनाएर रामको अगाडि जान्छु भनेर सीताको रूप धारण गर्नुभयो सती माताले। तब सीता बनेर जब रामको अगाडि पुग्नुहुन्छ त राम भगवानले चिन्नुभयो, यी त साक्षात जगतजननी माता सती आज मेरो ठाउँमा सीता बनेर आउनुभएछ। हतार हतार गएर चरणमा दण्डवत गरेर हातले जोडेर राम भगवान भन्नुहुन्छ, हे सती माता, हजुर आराम कुशल हुनुहुन्छ नि, भोले बाबालाई कस्तो छ भन्नुभयो। अब सीता माता त सीता माता बनेर आएकी सतीलाई लाज भयो, म चाहिँ सीता बनेर आउने, रामले त अघि चिनिसकिवरी आएर नमस्कार गर्नुभयो, अब लाज भयो, अब के गर्ने त भन्दा तब राम भगवानलाई हतार हतार सतीको रूपमा दर्शन दिनुहुन्छ, भन्नुहुन्छ भर्खर मात्र रुँदै बस्नु भएको होइन हजुर भन्दा राम भगवान भन्नुभयो ल मेरो दर्शन गर्नु भनेर सीता, लक्ष्मण, राम, हनुमानजीका गणका साथमा दर्शन दिनुभयो सती मातालाई। बोल्नु सियावर रामचन्द्र भगवानको। अब यस्तो दर्शन पाइसकेपछि सती मातालाई लाग्यो त अद्भुत, सीता माता त सँगै हुनुहुँदो रहेछ, त्यो हरण गरेर लाने सीता त अर्कै पो सीता रहेछन् भनेर थाहा पाएर हतार हतार सती माता फर्किएर आउन लाग्नुभयो। भोले बाबाले थाहा पाउनु भएछ। भोले बाबाले प्रश्न गर्नुभयो, सती कहाँ गएकी थियौ भन्दा सती माता भन्नुहुन्छ, म राम भगवानको दर्शन गर्न गएकी थिएँ। अनि रामको दर्शन भयो त भन्दा भयो। त्योभन्दा उता केही भन्नु भएन सतीले। तब शङ्करजीलाई बडो क्रोध आएछ, सतीले पनि मसँग झुट बोलिन्, अब मैले सतीलाई मनै मन त्याग गरिदिएँ। मनै मन पत्नी त्याग गर्नुभयो शङ्करजीले। किन त्याग गर्नुभयो भने मैले त जहिले पनि मेरी आमा सीतालाई मानेको छु, मैले आमा मान्छु मेरी सीतालाई। अब मेरी आमाको रूप धारण गर्ने मेरी पत्नी कसरी मैले पत्नी स्वीकार्नु? अब मैले आमा मान्नुपर्छ, आजबाट मैले आमा मानिदिएँ भनिदिनु भयो। अब पत्नी त्याग गरेर आमा बनाइदिनु भयो र ध्यान तपस्यामा लीन भएर बस्नुहुन्छ भोलेनाथ। तब यस्तो थाहा पाएपछि अब सती माताले मनमा नै सङ्कल्प गर्नुभएछ, यो शरीर अब काम छैन, यो शरीरको त त्याग गर्नु पर्यो मैले। यो शरीर जब त्याग हुन्छ अनि मात्रै भोले बाबाले अर्को शरीरलाई मात्र पत्नी बनाउनुहुन्छ, होइन भने यो शरीर त्याग गरिदिन्छु भनेर उनै दक्ष प्रजापतिको यज्ञमा गएर आफ्नो प्राण त्याग गरेकी थिइन् सती माताले। कारण चाहिँ यो थियो। भरे प्रश्न गर्छु नि म, बेलुका आउनुहुन्छ नि आमाहरू, अनि सोधौँला नि म के कारणले हो त भनेर सोधौँला। अहिले भर्खर सुन्नु भएको छ, यो कथाको पण्डालमा नि चारैवटा युग आउँछ कि सत्ययुग पनि आउँछ। सत्ययुग कतिखेर आउँछ? कथामा मङ्गलाचरण हुन्छ। मङ्गलाचरण भनेको श्लोक वाचन। मङ्गलाचरणले आचरण मङ्गल गर्छ। अब त्रेतायुग कतिखेर आयो? यस्तै रामको कथा जब सुरु भयो त्रेतायुग आयो। द्वापर कतिखेर आउँछ? अहिले एकछिनपछि कृष्णको पनि कथा आउँछ, त्यति बेला द्वापर आउँछ। अनि कलियुग चाहिँ कतिखेर आउँछ? कथा सकिएपछि ऊ त्यहाँ चप्पल हराउँछ अनि कलियुग आउँछ है। चप्पल हरायो भने चिन्ता नगर्नु, भएभरको ग्रह दशा लगोस् भन्नु, ढुक्क भएर कलियुग। यो कथाको पण्डाल बडो चतुर्युगको वर्णन आउँछ यहाँ। यसरी सती माताले प्राण त्याग गर्नुहुन्छ भक्तवत्सल भगवानको।
जय।
हरि।
हरि।
उनी शिवजीको, उनी शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको।
हरि बोल।
उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। अरे उनै शिवजीको, शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको।
हरि बोल।
अरे उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको।
हरि बोल।
उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। नाकको माला बाको छाला चन्द्रमाको टिको। अरे नाकको माला बाको छाला चन्द्रमाको टिको।
हरे उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको।
साथमा चन्द्रमाको टिको। अरे उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। अरे त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। अरे त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको।
शिवशंकर भोलानाथको आजको आनन्दको, श्री शिव महापुराणको
जय जय हो, जय हो, जय हो।
आज भगवान शंकरको कथा हामी श्रवण गर्दैछौँ। यो भगवान शंकरलाई बडो अचम्म लाग्दो होला, भित्र बसेर सुन्दै हुनुहुन्छ। मेरै कथा मेरै काखमा बसेर बडो धुमधाम गर्दैछन्, धुमधामसँग बसेर सुन्दै पनि छन्। अनि साथमा वज्रयानको भगवान शंकरकै रूप बुद्ध भगवान श्री नारायणको नौौं अवतार, कहीँ कहीँ दशौं अवतार पनि मानिन्छ बुद्ध अवतार। अनि बुद्धजीको माथि गुम्बा पनि छ हाम्रो, सँगै गुम्बाको साथमा भगवान शंकर, दुवै शंकरजीकै रूप हुनुहुन्छ है। फेरि कतिलाई लाग्छ यो धर्म त अलग होला भन्ने लाग्दो होला, विचार गर्नुहोला। बुद्ध धर्म सनातन धर्ममा कुनै फरक छैन है। बुद्ध भगवानले दिनुभएको ज्ञान त्रिपिटकको माध्यमले जब श्रवण गर्नुभयो भने बडो आनन्द आउँछ। बुद्धले जुन ज्ञान दिनुभएको छ नि, आजकल धेरै मान्छेहरू बुद्ध बन्न खोज्छन्, तर बुद्धले सिकाएको ज्ञान चाहिँ अनुसरण गर्दैन। बुद्ध चाहिँ धेरैलाई बन्नुपर्ने, तर बुद्धको ज्ञान वास्तवमै हर व्यक्तिको जीवनमा उतार्नुपर्ने ज्ञान छ। र आज माथि बसेर वज्रयान भगवान स्वयं शंकरकै अवतार मान्छौँ हामी, उहाँ पनि बसेर कथा श्रवण गर्दै हुनुहुन्छ। यहाँ शुक्लेश्वर बाबा पनि बसेर कथा सुन्दै हुनुहुन्छ। हामी उहाँको काखमा छौँ। भक्तवत्सल भगवानको जीवन बडो छोटो छ। बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सद ग्रन्थ ही गावा भनेको छ। बडा भाग्यले पाइन्छ रे यो मान्छेको जीवन, अनि यसको अन्त समय पनि कहिले थाहा छैन। यस कारण बडो ध्यानपूर्वक भगवान शंकरको कथा हामी सुन्दैछौँ। जब भगवान शंकरको कथा हामीलाई सुन्ने अवसर मिलेको छ, आउनुहोस् दिव्य कथामा अगाडि बढौँ। यसरी आज सती माताले प्राण त्याग गरेपछि वीरभद्र भगवान र माता काली आएर यज्ञ विध्वंस गर्नुहुन्छ। यज्ञ विध्वंस गरिसके पश्चात अब स्वयं सम्पूर्ण देवताहरू गएर आज भगवान शंकरलाई मनाउन लाग्नुहुन्छ। भोलेनाथ हजुर गएर दक्ष प्रजापतिको यज्ञमा एक पटक चरण पादुका राखिदिनु पर्यो, हजुरको चरण हुनु पर्यो, अनि मात्र त्यो यज्ञ सफल हुन्छ, होइन भने विध्वंस गरिसके हजुरका गणले अब हजुर एकपटक भए पनि पुग्नुपर्छ भनेपछि आज भगवान शंकर दक्ष प्रजापतिको यज्ञमा पुग्नुहुन्छ। दक्ष प्रजापतिको यज्ञमा गएर जब बिर्नीले भगवान शंकरलाई देख्नुहुन्छ, हतार हतार गएर भन्नुहुन्छ, हे स्वामी, हे प्रभु, हे जगतका पिता, हे भोलेनाथ, हजुर मात्र हुनुहुन्छ सक्षम, मेरो पतिको प्राण दान गरिदिनुहोस्। हेर्नुहोस्, माता बिर्नीले भन्नुभयो, मेरो पतिको प्राण दान गरिदिनुहोस्, हजुर त संसारको संहारकर्ता, हजुर संसारको नायक हुनुहुन्छ, हे प्रभु, हे भोलेनाथ, हजुर दाता हुनुहुन्छ। तब भगवान शंकरले भन्नुभयो, हजुरको पतिको शिर त वीरभद्रले चुडेर यज्ञकुण्डमा हवन गरिसके, अब म त्यही शिर ल्याएर त जोड्न सक्दिनँ, तर एउटा बाख्राको शिर भए पनि ल्याएर जोडेर प्राणदान गरिदिन्छु भन्नुहुन्छ र एउटा बाख्राको शिर ल्याएर उल्टो जोडेर प्राणदान गरिदिनु भयो। दक्ष प्रजापतिले पनि त्यही रूपमा आएर हात जोडेर भगवान शंकरसँग माफी माग्नुहुन्छ। बोल्नुहोस् भक्तवत्सल भगवानको। यसरी भगवान शंकरले आज प्राणदान गरिदिनुहुन्छ दक्ष प्रजापतिको।
तत्पश्चात माता सतीको शरीरलाई बोकेर वर्षौंसम्म पृथ्वी भ्रमणमा निस्किनुभयो। माता सतीलाई वचन दिनुभएको थियो कि भोले बाबाले, तिमीलाई म पृथ्वी भ्रमण गराउँछु है एक दिन भन्नुभएको थियो, तर त्यो समय पाउनु भएन। भगवान भोलेनाथ भन्नुहुन्छ, हे सती, तिमीलाई बाँचुन्जेल त मैले घुमाउन सकिनँ, तिम्रो यो मृत शरीरलाई भए पनि बोकेर आज म सम्पूर्ण पृथ्वी भ्रमणमा निस्किन्छु भनेर निस्किनुभयो। अब भोलेनाथ पत्नीको शरीर बोकेर सम्पूर्ण पृथ्वी भ्रमणमा निस्किएको बेलामा केही गर्दा पनि त्यो शरीर गलितम भएन, गलेन। अब के गर्ने त भन्दा भगवान विष्णुले एउटा झिँगाको प्रकट गर्नुहुन्छ। शरीर त गलाउनु पर्यो, तब शरीर गलाउनको लागि एउटा झिँगाको प्रकट गर्नुहुन्छ। झिँगा प्रकट गरिसके पश्चात त्यसले गएर शरीरमा फोहोर गन्दगी गर्न लाग्यो, शरीर बिस्तारै बिस्तारै गल्न लाग्यो। तब शरीर गल्दै गएपछि अनेक ठाउँ ठाउँमा अङ्गहरू पतन भए, जसमध्ये एउटा अङ्गको नाम त हजुरले सुन्नुभएको होला, गुजेश्वरी। सुन्नुभएको छ गुजेश्वरी मन्दिर? जानुभएको छ? पशुपतिनाथ भन्दा अलि पर हुनुहुन्छ होइन? बोल्नुहोस् गुजेश्वरी मैयाको। त्यहाँ गुजद्वार पतन भएको। अनि पूर्वमा दन्तकाली भनेको सुन्नुभएको थियो? पिण्डेश्वर धामको छेउमा दन्तकाली, जहाँ माताको सतीको दाँत पतन भएको। जहाँ जहाँ अङ्गहरू पतन भए त्यहाँ त्यहाँ शक्तिपीठहरू प्रकट भए। शक्तिपीठको साथसाथमा शिवलिङ्ग यानि कि भगवान शङ्करको मन्दिर पनि साथैमा छ। भगवानले कहिले पनि पत्नीलाई एक्लै छोड्नु भएकै छैन कि, त्यही भएर त भोले जस्तो पति पाऊँ भन्नुहुन्छ त आमाहरू। किनभने जहाँ जहाँ अङ्ग पतन भएर शक्तिपीठ उत्पत्ति भयो त्यहाँ त्यहाँ शिव मन्दिर पनि छ। भगवान पशुपतिनाथ हुनुहुन्छ गुजेश्वरी मन्दिरको छेउमा, दन्तकाली मन्दिरको छेउमा पिण्डेश्वर बाबा हुनुहुन्छ। हरेक हरेक स्थानमा जहाँ जहाँ अङ्गहरू पतन भए त्यहाँ शङ्करजीको मन्दिर अवश्य छ। आज ती अङ्गहरू पतन भइसके पश्चात भगवान शङ्कर आज फेरि ध्यानमा लीन भएर बस्नुहुन्छ। ध्यानमा लीन भएका शङ्करजीलाई मनाउन धेरै धेरै प्रयत्न गर्नुभयो। आज सम्पूर्ण देवताहरू गएर प्रार्थना गर्छन्। आउनुहोस् हामी पनि भगवान शङ्करको प्रार्थना गरौँ। भक्तवत्सल भगवानको। कैलाशैमा नि नारायण शिवजीको,
शिवजीको
कैलाशैमा नि नारायण शिवजीको,
कैलाशैमा नि नारायण शिवजीको,
माला त नागैको लाल मोहनी।
माला त नागैको लाल मोहनी।
सबैले मिठो मिठो तालीको साथमा हरि बोल। कैलाशैमा नि नारायण शिवजीको,
हरि कैलाशैमा नि नारायण शिवजीको,
हर हर महादेव।
पटुकी त बाघैको लाल मोहनी।
हरि पटुकी त बाघैको लाल मोहिनी।
जय शम्भो।
खेरि
समुद्र मन्थन नि नारायण गर्दामा खेरी,
राम समुद्र मन्थन नारायण गर्दामा खेरि
नेति त नागैको लाल मोहनी।
नेति त नागैको लाल मोहनी।
जय शम्भो। देउतालाई भयो नि नारायण आरामदायी,
देवतालाई भयो नि नारायण आरामदायी।
देउतालाई भयो नि नारायण आरामदायी,
हरि देवतालाई भयो नि नारायण आरामदायी।
दैत्यलाई छुट्यो पसिना लाल मोहनी।
हरि देवतालाई छुट्यो पसिना
लाल मोहनी।
हरि हरि माला त नागैको लाल मोहनी।
माला त नागैको लाल मोहनी।
हरि पटुकी त बाघैको लाल मोहनी।
हरि पटुकी त बाघैको लाल मोहनी।
शिवशंकर भोलानाथको, श्रीशिवमहापुराणको,
जय।
जय हो।
हर हर महादेव।
हर हर महादेव।
हरि रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। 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 हे रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरे रामको नाम जपिन सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम।
रामको नाम जपिन सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम।
सधैँ हामीलाई रामको नाम जपिन पारी जाने कामलाई भजौँ भजौँ सीता राम।
रामको नाम जपिन,
ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। रामको नाम जपिन
ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हे रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हरि स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। हरि स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। हे भगवान, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो, न माटो। हरे बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। अरे बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। हे भगवान, बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, हो भने। हरि
श्री शिव महापुराणको हर हर महादेव।
जय जय।
हर हर महादेव शम्भु।
भगवान शङ्करको कृपाले आज हामी यो दिव्य च्यवन धामको भूमिमा बसेर भगवान शङ्करकै कथाको महिमा सुन्न पाएका छौँ। आज धेरै धेरै दानदाताजीहरूले पनि यसै मन्दिरको निमित्त हजुरले दान प्रदान गर्नुभएको छ। सबैलाई हृदयबाट आभार भन्दै आउनुहोस्, अब कथामा प्रवेश गरौँ। भक्तवत्सल भगवानको श्री शिव महापुराणको हामी पुगेका थियौँ कहाँ? भगवान शङ्करले माता सतीलाई लिएर कहाँ जानुभयो? कहाँ जानुभयो? पृथ्वी भ्रमणमा जानुभयो। जस आमाहरूलाई अलिअलि याद छ है। आज भगवान शङ्कर माता सतीको शरीरलाई बोकेर पृथ्वी भ्रमण निस्किनुहुन्छ। जहाँ जहाँ अङ्गपतन भए त्यहाँ त्यहाँ शक्तिपीठ प्रकट हुन्छ। यसको साथमा हामी रुद्र संहिताको सती खण्डलाई विश्राम दिएर रुद्र संहिताको पार्वती खण्डमा अब हामी प्रवेश गर्दैछौँ। भक्तवत्सल भगवानको आज हिमालय पर्वत अनि मेनका जो दुईजना पति पत्नी तपस्या गर्न लीन भएर बसेका छन् हिमालय पर्वत, किन तपस्या गर्न लाग्छन् भन्दा, हे भगवान, हे परम्बा भगवती, हे जगतजननी, हजुरको मेरो घरमा पुत्रीको रूपमा जन्म लिइदिनु पर्यो भनेर जसरी दक्ष र वीरणीले माता जगदम्बा परम्बा गौरी भगवतीको ध्यान गर्नुभएको थियो, आज त्यसै गरी हिमालय पर्वत र मेनका पनि परम्बा भगवती जगतजननी मैयाको तपस्या गर्नुहुन्छ।
जय जय।
हे मैया, हजुर मेरो घरमा पुत्री बनेर। तब हिमालय पर्वत र मेनकाको तपस्याबाट प्रसन्न भएर जगतजननी परम्बा भगवती गौरी गिरिजा माता शिवा प्रकट हुनुहुन्छ। बोल्नुहोस् जगदम्बा मैया की
जय।
आज परम्बा भगवती मैया प्रकट भएर, हे हिमालय पर्वत, तिम्रो तपस्याबाट म अति प्रसन्न भएँ, के वरदान चाहन्छौ माग, म प्रदान गर्छु भन्दा हिमालय पर्वत भन्नुहुन्छ, हे परम्बा भगवती, हाम्रो घरमा हजुर पुत्री बनेर आइदिनु पर्यो, बस त्यति एउटा मात्र कामना छ। तब अत्यन्त प्रसन्न भएर परम्बा भगवती भन्नुहुन्छ, ठिक छ, तिम्रो घरमा म पुत्री बनेर आउनेछु, तथास्तु भनिदिनु भयो। र अन्तर्ध्यान हुनुहुन्छ। बिस्तारै बिस्तारै समय तिथि अत्यन्त दिव्य सुन्दर समय आउँछ। माता मेनका गर्भवती हुनुहुन्छ, सुगन्धित हावा बग्न लाग्छ, देवताहरू पुष्पवृष्टि गर्न लाग्छन्, अत्यन्त आनन्दको समय आयो। समय आउँदै गएपछि माता पार्वतीले हिमालय पर्वतको घरमा मेनकाको गर्भबाट जन्म लिनुहुन्छ। बोल्नुहोस् पार्वती मैया की
जय जय।
जब पार्वती माताको जन्म भयो, पार्वती माता 8 वर्षकी हुनुभयो। 8 वर्षकी हुँदा अब शङ्करपति पाउँ भनेर माता पार्वती ध्यान तपस्या गर्न भनेर जान लाग्नुहुन्छ। तर पार्वतीको दिदीको नाम छ गङ्गा। के छ? भरे प्रश्न सोध्छु है म। पार्वतीको दिदीको नाम छ गङ्गा। गङ्गा माता पनि भोलेलाई पति पाउँ भनेर तपस्या गर्न लाग्नुभयो। अब हेर्नुहोस्, अब गङ्गा पनि दिदी पनि तपस्या गर्ने, बहिनी पनि तपस्या गर्ने। अब भगवान शङ्करले सबैभन्दा पहिले गङ्गालाई दर्शन दिन जानुहुन्छ र गङ्गा मैयालाई दर्शन दिएर भन्नुहुन्छ, हे गङ्गा, पार्वती तिम्री बहिनी जो छन् उनी मेरी पूर्व जन्मकी, उनकी पूर्व जन्म सतीको रूपमा भएको थियो, सती नै आज पार्वती बनेर आएकी छन्, उनीलाई मैले पत्नी बनाउनै पर्छ, मेरी पत्नी हुनुहुने। मैले त्यति बेला मानसिक रूपले त्याग गरेको कारण, किन शङ्करजीले सतीलाई त्याग गर्नुभयो? मैले अघि कथामा भनिसकेँ किन त्याग गर्नुभयो। मनैबाट त्याग गरेको कारण शरीरलाई त्याग त गरिन् आफ्नो पिताजीको यज्ञकुण्डमा गएर। अब मैले उनलाई वचन दिएको छु, त्यही कारण हे गङ्गा, तिमी पनि पत्नी स्वरूप छौ, तिमीलाई मैले शिरमा धारण गर्ने भएँ र अर्को पनि मैले वरदान दिन्छु, आजदेखि उपरान्त जसले गङ्गामा गएर स्नान गर्छ त्यसले पहिले मेरो नामसँग तिम्रो नाम जोड्नेछ भनेको कारण हामी गङ्गा सागरमा गएर स्नान गर्दा हर हर गङ्गे भन्छौँ। के भन्छौँ? अलि हात माथि गरेर भनिदिनुहोस् त। हजुर, हर हर गङ्गे। हर भनेको भगवान शङ्कर, शङ्करजीको साथमा गङ्गा माताको नाम जोडिन्छ। तब गङ्गा माताको अलिक घाँटी तान्नु बाबु यसले, गङ्गा मैयालाई जब पुकार्नु पर्दा जसले गङ्गा माताको तटमा पनि भगवान शङ्करको वास हुन्छ भनिदिनु भयो। शमशान घाट कहाँ हुन्छ? गङ्गाको तटमा हुन्छ। जहिले पनि भगवान शङ्करजीको मन्दिर नदीको किनारमा हुन्छ प्राय, किनभने भगवानलाई शमशान घाटको चिता भस्म अति मनपर्छ, अति प्रिय। शमशान घाटमा भगवान शङ्कर बस्नुहुन्छ कि। एक लोभी भक्तको कथा सुनाउँछु है हजुरहरूलाई। शमशान घाटमा भगवान शङ्कर बस्नुहुन्छ, यति कृपालु हुनुहुन्छ नि, एक बडा लोभी भक्त रहेछन्। भगवानको पूजा त गर्ने तर दान भनेको पटक्कै दिन इच्छा नगर्ने यस्ता भक्त। एक दिन पत्नीले भनिछन्, हजुरले कहिल्यै दान दिनुभएको छैन स्वामी, बरु हाम्रो घरबाट नजिकै गङ्गा छ, मैले सुनेको गङ्गाको तटमा शमशानमा भगवान शङ्कर बस्नुहुन्छ, बडो दानी हुनुहुन्छ, गङ्गामा गएर यसो स्नान त गरेर आउनु, दान गर्नु परेन ल गङ्गामा गएर स्नान गर्नु ल जानुस् भनेर पत्नीले पतिलाई पठाइछन्। अब पतिदेव गएछन् त्यहाँबाट, गएर गङ्गामा स्नान गर्न जाँदा त त्यहाँ त ब्राह्मणै ब्राह्मण छन्, यी ब्राह्मणलाई दान गर्नुपर्छ भनेर शमशान घाटमा जहाँ चिता जलाउने ठाउँ छ त्यहाँ पुगेछन्। त्यहाँ त कोही ब्राह्मण भेटिन्न, बरु यतै स्नान गर्छु गइहाल्छु भनेर हिँड्दै हिँड्दै आएका ती भक्त गएर गङ्गामा डुबुल्की लाउन भित्र पसेका मात्र थिए। भोले बाबाले परीक्षा लिनको लागि निक्लिनु भएछ। एक ब्राह्मणको भेष धारण गरेर टुप्लुक्क आइपुग्नुभयो। अब ती लोभी भक्त यसो जलमा डुब्की लगाएर बाहिर हेर्छन् त ब्राह्मण खडा छ। ल यसले दान माग्ने भयो भनेर फेरि जलभित्र प्रवेश गरेछन्। अब यो ब्राह्मण जाओस् अनि मात्र निस्किन्छु भनेर सास दबाउँदा दबाउँदा सास निक्लिने बेला भइसक्यो। जसो तसो गरेर बाहिर हेर्छन् त ब्राह्मण त्यहीँ खडा छ। यसलाई म किन दान दिन्थेँ र भनेर बाहिर निस्केर यसो वस्त्र धारण गर्न लागे। धारण गर्दै गर्दा यजमान की जय हो, यजमान की जय हो भन्दै भोले बाबा आइपुग्नुभयो। अब भोले बाबा आइपुगिसकेपछि ती भक्त भन्छन्, जति मेरो जय जयकार गरे पनि दान दिन्न, गइहाल, तिमी गइहाल यहाँबाट, म दान दिनेवाला छैन नि। तब ती ब्राह्मण रूपी भगवान शङ्कर भन्नुहुन्छ, हे भक्त, आज धेरै पछि एउटा यजमान मेरो घाटमा आएछ। यो शमशान घाटमा हत्तपत्त कोही आउँदैन, अनि जो आउँछ वर्ष दिनलाई खान पुग्ने दिएर जान्छ। तिमी पनि आज टुप्लुक्कै आएछौ, अब मलाई केही न केही त दान गर्नुपर्छ भनेपछि दानै नगर्ने लोभीजन कता दान गर्ने, मैले त दान गरेको छैन, मैले दिनेवाला पनि छैन, गइहाल। हे यजमान, तिमीले मलाई सङ्कल्प त गर, ल ठिकै छ, दान दिँदैन भने एक वर्षपछि दिनु, तर सङ्कल्प त गर कमसेकम भन्दा ठिकै छ, ल 10 रुपियाँ दान दिने भए त पनि एक वर्षपछि, ल ठिकै छ, सङ्कल्प गर भनेपछि भोलेनाथले सङ्कल्प गराइदिनुहुन्छ। तब ती ब्राह्मण गएछन् फर्केर घरमा। समय बित्दै गयो, एक वर्ष बित्यो। भगवान शङ्कर त्यही ब्राह्मणको रूप धारण गरेर ती भक्तको घर पुग्नुहुन्छ। गएर भिक्षाम देही भन्नुभयो। भित्र बसेकी पत्नी बाहिर आइन्। बाहिर आएर यसो हेर्छिन्, ब्राह्मण यसो भिक्षा दिउँ भनेर लाग्दा त ती ब्राह्मणदेव भन्छन्, म त यो भिक्षा लिन आएको होइन। कुन भिक्षा लिन आउनु भएको भन्दा एक वर्ष अगाडि तिम्रा पतिले मलाई 10 रुपियाँ दिन्छु भनेर सङ्कल्प गरेका थिए गङ्गाको तटमा, जाऊ गएर भन। तब भित्र आएर पत्नीले भनिछन्, हजुरले एक वर्ष अगाडि 10 रुपियाँ दिन्छु भनेर सङ्कल्प गर्नुभएको थियो? तब त्यति बेला पतिले भनेछन्, गर्न त गरेको थिएँ, त्यही जोगी टुप्लुक आइपुगेछ, अब बाहिर आइपुगेका छन्। त्यसो भए गएर भनिदेऊ म घरमा छैन भनिदेऊ जाऊ। बाहिर पत्नी आएर भनिन्, भर्खर कता जानुभएछ, घरमा त हुनुहुन्न स्वामी, हजुर जानुहोस् अहिले, पछि आउनुहोस्। अब भगवान् भोले बाबा भन्नुहुन्छ, छैनन् भने मेरो पनि काम छैन, जतिखेर आउँछन् त्यति बेलासम्म पर्खिन्छु। पर्खेर बसेछ। अब भगवान् शङ्कर पर्खेर बस्नु भएको छ। अब भित्र आएर पत्नी भन्छन्, ती ब्राह्मण त गएनन्, जबसम्म आउँदैनन् मेरो यजमान तबसम्म जान्न भनेर बस्नु भएको छ है, के गर्ने? त्यसो भए जाऊ गएर भनिदेऊ, भर्खर आइपुग्नुभयो तर बिरामी भएर हैरान छ, धेरै सिकिस्त बिरामी हुनुहुन्छ भनिदेऊ जाऊ। पत्नी हतार हतार बाहिर आएर भन्छन्, हेर्नुहोस् न भर्खर भर्खर आउनुभएको बाहिरबाट बडो बिरामी हुनुहुन्छ, भित्र सुतिराख्नु भएको छ, उठ्नै नसक्ने हुनुहुन्छ। अब भगवान भोलेनाथ ब्राह्मण रूपी भगवान भन्नुहुन्छ, लौ न बिरामी यजमानलाई छोडेर त हिँड्नै हुँदैन, म त झन् जाँदै जान्न। अब बिरामी यजमानलाई छोडेर कहाँ जाउँ, बल्ल बल्ल बनाएको यजमान एक वर्षपछि भेट्न आउँदैछ, त्यो पनि बिरामी, म त बिरामी यजमानलाई छोडेर जानेवाला छैन, यहीँ बस्छु है। फेरि पत्नी भित्र आइछन्, आएर भनिन्, स्वामी ती ब्राह्मण त जानेवाला छैनन्, बिरामी हुनुहुन्छ भन्दा पनि जाँदैनन् रे। त्यसो भए एक काम गर, के गर, गए अरे माथि भनिदेऊ जाऊ।
अब पत्नी बाहिर आएर रोए जस्तो गरेर नाटक गरेर भन्न लागिन्, ब्राह्मणदेव भर्खर भर्खर आउनुभएको मेरो पतिदेव त परमधाम हुनुभयो, अब त भगवान शङ्करले यो व्यक्ति कति झुट बोल्न सक्छ भनेर गाउँभरि गएर हल्ला गर्नुभएछ। लौ न गए मेरा यजमान, यजमान गए, परमधाम भए आउनु पर्यो आउनु पर्यो भनेर गाउँभरिका सबैलाई बोलाउनु भएछ। अब ती भित्र बसेका व्यक्ति मरेको नाटक गर्न थाले। गाउँभरिका मान्छे भेला भए, भित्रबाट बाहिर निकाले तुलसीको मोठमा, सास रोकेर बसेका छन्। अब कति बेला यी ब्राह्मणले माग्लान् भनेर। अब एकैछिनपछि अब त्यो लास, मरेको लासलाई घाट पुर्याउनु पर्छ भनेर सबैले बाँसमा बाँधेर लगेर घाट पुर्याउन लागिसके। भगवान मनमा नै भन्नुहुन्छ कतिसम्म नाटक गर्न सकेको यसले। घाटमा पुर्याइसके, जलाउनलाई तयार भइसक्यो, अझै पनि सास रोकेर बसेको छ। बिस्तारै बिस्तारै सास फेर्दै 10 रुपियाँ दान गर्न पर्यो भनेर। अब आज भगवान शङ्करले भन्नुभएछ यिनीहरूले जलाइदिने भए, अब यो मेरो यजमानलाई जलाउने भए, अब एकैछिन कुर्नु है, एकैछिन कुर्नु, यी मर्ने बेलामा कानमा मैले एउटा मन्त्र भन्नुपर्छ, त्यही भएर त्यो मन्त्र सुनाउँछु, मेरा यजमान हुन् भनेर ती ब्राह्मण रूपी भगवान शङ्कर पुग्नु भएछ। गएर कानमा गएर भन्नुभएछ, बाबु तिम्रो नाटक देखेँ मैले, भयो मलाई चाहिँदैन, अब म साक्षात भगवान शङ्कर तिमीलाई दर्शन दिन आएको छु, अब त यो नाटकबाट बाहिर आऊ, मैले थाहा पाइसकेँ भनेर भनिसकेपछि ती यजमानले फुत्त आँखा हेरेछन्, त्यही ब्राह्मण पो अगाडि छ, हतार हतार आँखा बन्द गरेछ। ए यो ब्राह्मणले म शङ्कर हुँ भनेर झुट बोलेर मसँग पैसा लिन खोजेको रहेछ भनेर फेरि आँखा बन्द गरेछन्। अब त यसलाई जलाउने भयो भनेर फेरि कानमा भन्नुभएछ भगवान शङ्करले, बाबु आँखा खोल, मलाई थाहा छ, ठिक छ, मैले चिने, तिमीबाट म प्रसन्न भएँ, तिमीसँग एउटा वरदान माग ल, जे माग्छौ दिन्छु भन्दा तब त्यति बेला यदि तपाईँ साँच्चै शङ्कर हो भने एक वर्ष अगाडि सङ्कल्प गरेको 10 रुपियाँ लिन्न भनिदिनु भइहाल्यो। भगवान भन्नुहुन्छ ल त्यो पनि ठिकै छ, अब त उठ भनेपछि बल्ल उठेछन्। लोभी भक्तको भगवान त शमशान घाटमा बस्नुहुन्छ। भगवान भोलेनाथ भन्नुहुन्छ बाँचुन्जेल मेरो शरणमा नआऊ, तर मरेपछि बाँधेर त मै कहाँ ल्याउँछन् नि मान्छेले, बाँधेर ल्याउने ठाउँ त मेरै हो, शमशान घाट, मेरो बसाइ जहाँ छ त्यहीँ छ भन्नुहुन्छ। भक्तवत्सल भगवानको, शिवशङ्कर भोलानाथको, हरि उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा, शिरमा गङ्गा चन्द्रमाको टिको।
जय। जय।
उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा चन्द्रमाको टीको।
हरि हरे हरे हरे।
उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टीको। हरि उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टीको। उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टीको। हरि उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा चन्द्रमाको टीको।
हर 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 महादेव
उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टीको।
शम्भो।
हरि शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टीको। राम शरीर गङ्गा शिरमा गङ्गा चन्द्रमाको टीको।
हरि शिव भनन शिव भनन छैनन् शिव वनमा भित्री मनमा।
शिव भनन शिव भनन छैनन् शिव वनमा भित्री मनमा। शिव भनन शिव भनन छैनन् शिव वनमा भित्री मनमा।
शिव भनन शिव भनन छैन शिव वनमा भित्रीमा।
हर हर महादेव।
हरि शिव भनन शिव भनन छैनन् शिव वनमा भित्री मनमा। हरि शिव भनन शिव भनन शिव वनमा भित्री मनमा।
हरि बोल।
शिव भनन शिव भनन छैनन् शिव वनमा भित्री मनमा। हरि छैनन् शिव वनमा भित्री मनमा। हरि छैनन् शिव वनमा भित्री मनमा।
शिवशंकर भोलानाथको, श्री शिव महापुराणको।
जय।
जय जय।
त आज यसरी अब हिमालय पर्वत र मेनकाले तपस्या गरेको कारण माता पार्वती आउनुभयो। 8 वर्षको उमेरमा भोलेपति पाउँ भनेर व्रत बस्नुहुन्छ। तब व्रतको प्रभावले भगवान शङ्कर हिमालय पर्वतको घरमा द्वारमा आइपुग्नुहुन्छ। आएर हिमालय पर्वतलाई भन्नुहुन्छ, म यो हिमालयमा तपस्या गर्न चाहन्छु, मलाई स्थान देऊ। हिमालय राज बडो प्रसन्न हुनुहुन्छ र भन्नुहुन्छ, हे स्वामी, हजुर जहाँ इच्छा राख्नुहुन्छ, जहाँ चाहना राख्नुहुन्छ त्यहाँ बसेर तपस्या गर्नुहोस्। हजुरको सेवाको लागि म मेरी पुत्री पार्वती प्रदान गर्न तयार छु। तब सानी पार्वती भगवान शङ्करको सेवाको लागि तयार हुनुहुन्छ। पार्वती माता सेवा गर्न लाग्नुभयो, भगवान शङ्कर ध्यानमा हुनुहुन्छ। तब प्रतिदिन सेवा गर्दै हुनुहुन्थ्यो। भगवान शङ्कर समाधिमा लीन हुनुहुन्छ। यता त्यही समय पारेर एउटा तारकासुर नामक दैत्यले बडो दुःख दिन लाग्यो। अब तारकासुरलाई वरदान छ। कस्तो वरदान छ तारकासुरलाई भन्दा, भगवान शङ्करको प्रथम पुत्रले मात्र उसको अन्त्य गर्न सक्छ। हेर्नुहोस्, भगवान शङ्करका कतिवटा छोराछोरी थिए थाहा छ? भगवान शङ्करका धेरै सन्तान छन्। पहिलो सन्तान चाहिँ अब जन्मिने हजुरहरूलाई बताउँछु। अब पुत्रहरू 8वटा, पुत्रीहरू 5वटाको वर्णन चाहिँ म यो शिव महापुराणबाट बताउँछु हजुरहरूलाई। आज भगवान शङ्करको अब प्रथम पुत्रको निमित्त सम्पूर्ण देवताहरू ध्यान लीन भएका भगवान शङ्करलाई गएर आराधना गर्छन्। तर भगवान शङ्कर अत्यन्त समाधिमा लीन भएको कारण उहाँको समाधि छुटेन। अब के गरौँ त भन्दा कामदेवलाई गएर उहाँको समाधिलाई भङ्ग गर्न लगाइदेऊ। कामदेवले समाधि भङ्ग गरायो भने त पक्कै पनि नेत्र खुलेपछि माता पार्वतीको तपस्या देखेर पनि भोलेनाथ प्रसन्न भएर पक्कै पनि विवाहको लागि तयारी हुनुहुन्छ। बरु के गरौँ त भन्दा उनै माता पार्वतीलाई विवाहको लागि तयार गराउँ, तपस्या गर्न लगाउँ। अनि यता कामदेवलाई लगेर ध्यान समाधिमा बसेका भोलेको समाधि छुटाउँ भनेर लागेछन्। तब तयारी गरेर लाग्दा यता कामदेव गएर अब बाण प्रहार गर्न लागे। भगवान शङ्करलाई अनेक प्रकारको बाण प्रहार गर्दा गर्दै गर्दा गर्दै जब अत्यन्त समाधिमा लीन भएका भगवानलाई स्वयं कामदेवले अनिष्ट गरेर बाण प्रहार गरे। तब भगवान भोलेनाथको समाधि टुट्न पुग्छ, नेत्र खुल्न पुग्छ। खुल्न साथ कामदेव जलेर भस्म हुन पुग्छन्। अब कामदेव जलेर भस्म भएको देखेर माता रति दौडी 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 आइपुग्नुहुन्छ। हे स्वामी, हजुर त जगतका पिता हुनुहुन्छ, हजुर यो जगतको स्वामी हुनुहुन्छ, हजुरले मेरो पतिदेवको प्राणदान गर्न पर्यो। हजुर जस्तो दानी को होला, हजुर जस्तो झोली भर्ने भगवान को होला? हजुरले आज मैले सुनेको छु दक्ष प्रजापतिको अन्त समयमा पनि हजुरले प्राणदान गर्नुभएको थियो। हे स्वामी, मेरो पनि पतिको प्राणदान गरिदिनु पर्यो भनेर भन्न लाग्नुभयो। तब यता रतिलाई भन्नुहुन्छ, जाऊ गएर सम्बरासुर नाम गरेको दैत्यको घरमा भान्सामा काम गर्ने, रसोईमा काम गर्ने स्त्री भनेर भएर बस्नु। र त्यति बेला चाहिँ भान्सामा काम गर्ने स्त्री भएर बस्नु, तिम्रो पति श्रीकृष्णको, भगवान श्रीकृष्णको प्रथम पुत्र प्रद्युम्न बनेर आउनेछन् र उनै प्रद्युम्नले तिमीलाई पत्नीको रूपमा स्वीकार गर्नेछन्, तिम्रा पति आउनेछ, चिन्ता नगर भनेपछि यता भगवान शङ्करको समाधि पनि खुल्यो। रति माता जानुहुन्छ, सबैले जय जयकार गर्छन्। तब भगवान शङ्कर आएर आज अब विवाहको लागि सबैले प्रस्ताव राख्न थाले। भगवान शङ्करलाई गएर मनाउन लाग्छन्। सबैले विवाहको लागि भन्न लागेपछि आज भगवान शङ्कर माता पार्वतीसँग विवाह गर्नको लागि तयार हुनुहुन्छ। ब्रह्माजीले पनि यता लग्न पत्रिका पठाउन लाग्नुहुन्छ। अब पहिले त पार्वतीको हात माग्नु पर्यो भनेर सबैले गएर हात माग्छ। भगवान श्रीहरि पनि बडो प्रसन्न हुनुहुन्छ। गएर यता भोलेनाथ पनि बडो प्रसन्न हुनुहुन्छ। माता पार्वतीको हात माग्न पुग्छन्, हिमालय पर्वत बडो प्रसन्न हुन्छन् र धुमधामको साथमा आज भगवान शङ्करको विवाहको तयारी हुन्छ। भगवान शङ्करको विवाहको तयारी गर्दा यता भगवान शङ्करले जन्ती लानलाई तयारी गर्नुभयो। जन्ती जान तयारी गर्दा कस्ता व्यक्ति जन्ती जान लाग्यो भन्दा भूत प्रेत पिशाचगण सबै सबै भूत प्रेत पिशाचगण चाहिँ आज हिँड्नलाई तयारी हुन्छन्। सबै तयारी भए। अब सप्तऋषिहरू गएर सन्देश पठाउनुहुन्छ। भगवान शङ्करको सन्देश फेरि लग्न पत्रिका यता हिमालय पर्वतलाई पठाउनुहुन्छ। सबै तयार भए हिमालय पर्वत तयार हुनुहुन्छ। भगवान शङ्करको विवाहको लागि सबै तयार हुन्छन्। अब सबै जन्तीलाई लिएर आज भगवान शङ्कर ब्रह्मा विष्णु महेश आज स्वयं नन्दीमा सवार भएर सबै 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 जति पनि भूत प्रेत पिशाच गर्छन् ती सबैलाई लिएर आज हिमालयको घरतर्फ जानुभयो। यस्तो जन्ती काहीँ हुन्छ होला त? ल भन्नु त, भूत प्रेतलाई लिएर जन्ती लिएर जानु। अब अरूले साधारण सत्यनारायणको पूजा लाउनु पर्यो भने पनि हतार हतार हातमा सर्स्यौँ लिएर फुक्न थाल्छन्, भूत प्रेत चाहिँ भगाइहाल्नुपर्छ भनेर। अब यहाँ त भगवान शङ्करको विवाहमा भूत प्रेत भए जति सबैलाई लिएर जानु। तब आज भूत प्रेत पिशाच गणको साथमा भगवान शङ्कर पुग्नुभयो हिमालय पर्वतको द्वारमा। माता मेनकाले भगवान शङ्करको आरती गर्छु भनेर आरतीको थाली लिएर गएको त कसैका 1000वटा हात छन्, कसैका हातै छैनन्, यस्ता जन्ती छन्। कसैका एउटा आँखा छन्, कसैका 1000 आँखा छन्। कोही विचित्रले कराउँदै आउँछन्, कोही चिच्याउँदै आउँछन्, कोही नाच्दै आउँछन्, यस्ता त जन्ती। अब दुलहा कस्ता होलान्, कस्ता बेहुला होलान् त यस्ता जन्ती लिएर आउने। माता हेर्दै हुनुहुन्थ्यो, विचित्रको साँडेमा बसेर आउनुभयो भगवान भोलेनाथ। बोल्नु शिवशङ्कर भगवानको। विचित्रको यत्रो साँडे छ, हेर्दै डर लाग्दो, बुढो साँडेमा बस्नु भएको छ, शिरमा जटा छ, गलामा सर्पको नाग छ। अब यता हातमा त्रिशूल डमरू बजाउँदै भगवान शङ्कर आउनुभयो। माता मेनका त बेहोस हुनुभएछ। कस्तो दुलाहा देखेँ मैले यस्तो, मेरी छोरी 32 लक्षणले युक्त भएकी, यस्तो दुलाहालाई कसरी दिउँ? माता बेहोस हुनुभयो। अब सबैले मनाउन लागेछन्, ए माता उठ्नु पर्यो, छोरीको विवाह गर्नु छ, कता बेहोस भएर हुन्छ। माता एकछिनमा बिउजिनुहुन्छ, बिउजेर भन्नुहुन्छ, लौ न म त यस्तोलाई कसरी छोरी दिनु, हेर्दै डर लाग्दो, साथमा लिएर हिँड्ने पनि कस्तो त भन्दा साँडे लिएर हिँड्ने, भूत प्रेत पिशाच गण लिएर हिँड्ने, 64 योगिनी लिएर हिँड्ने, यस्तो डरलाग्दो भोलेलाई कसरी छोरिदेऊ भनेर चिन्ता भयो आमालाई। तब सबैले फकाएछन्, मनाएछन् र पछि गएर विवाह गरेर अब विदाई गर्ने लाग्ने समय हुन्छ। विदाई गर्न लाग्दा माता पार्वतीलाई पतिव्रता धर्मको ज्ञान मेनका माताले प्रदान गर्नुहुन्छ। तब पतिव्रता धर्मको ज्ञान प्रदान गरेर त्यहाँबाट जन्तीहरूलाई अब विदाई गरेर पठाउन लाग्नुभयो। माता पार्वती भगवान शङ्कर दुवैजना अब आज कैलाश पर्वतमा आइपुग्नुहुन्छ। बोल्नुहोस् उमाशङ्कर भगवानको, श्री शिव महापुराणको। कैलाश पर्वतमा आइपुगेपछि केही समय बित्दै गयो। देवताहरूले भन्न लागे, प्रभु यो तारकासुर नामको दैत्यले बडो दुःख दियो है प्रभु, के गर्ने यसलाई त, के गर्नु पर्यो मैले भन्दा हजुरको पहिलो सन्तानले मात्र यसको अन्त्य गर्न सक्छ रे, त्यही भएर हजुरले यसको अन्त्य गरिदिनु पर्ने व्यवस्था मिलाउनु पर्यो भनेपछि आज भगवान भोलेनाथले अब प्रथम सन्तान कार्तिकेय, जसको 6वटा मुख भएको, 6 शिर भएको कार्तिकेयलाई माता पार्वतीले जन्म दिनुहुन्छ। बोल्नुहोस् कार्तिकेय कुमारको। पहिलो सन्तानको रूपमा जन्म भएका कार्तिकेय कुमार, जसको वाहन हुन्छ मयूर, तब आफ्नो वाहनको साथमा गएर तारकासुर नाम गरेको दैत्यलाई अन्त्य गरिदिनुहुन्छ। बोल्नुहोस् कार्तिकेय कुमारको। अन्त्य गरिसके पश्चात अब फेरि माता पार्वती एक दिन स्नान गर्न भनेर जानुभयो। त्यही समयमा यता शङ्कर भगवान पनि भिक्षाटन गर्न जानुहुन्छ। यही समय पारेर माता पार्वतीले अब एउटा सन्तान जन्माउनु पर्यो भनेर शरीरबाट निस्किएको मैलबाट एउटा सुन्दर बालकको रचना गर्नुभयो र त्यो बालकलाई के भन्नुभएछ त भन्दा द्वारमा लगेर राखिदिनु भएछ दैलोमा। अनि भन्नुभयो, ए बाबु तिमी मेरो छोरा हो, पुत्र, तिमी चाहिँ आज भगवान बाहिर जानुभएको छ, कोही पनि भित्र पस्न नदिने गरी तिमीले द्वारपाले भएर काम गर्नु भन्नुभएछ। हुन्छ आमा भनेर ती बालक द्वारमै बसेछन्। यता माता पार्वती भित्र गएर काम धन्दामा लाग्नुभयो। त्यही बेला भगवान शङ्कर टुप्लुक्कै आइपुग्नु भएछ। शङ्करजीले भित्र जान खोज्दा द्वारमा बसेको बालकले भित्र जानै दिएन। शङ्करजीलाई पनि क्रोध आयो, हातमा त्रिशूल लिनुभयो, मेरो घरभित्र छिर्न मलाई नदिने, तेरो आज म अन्त्य गरिदिन्छु भनेर शिरले त्यो शिर छेदन गरिदिनु भयो र द्वारभित्र प्रवेश गर्नुहुन्छ। भित्र गएर माता पार्वतीले हतार हतार आरती गर्नुभयो अनि गएर सोध्नु भएछ, स्वामी द्वारमा त मैले एउटा बालक राखेको थिएँ नि, हजुर कसरी भित्र आउनुभयो त? त्यो द्वारको बालकले हजुरलाई रोकेन भन्दा भगवान शङ्कर भन्नुहुन्छ, मेरो घरमा मलाई भित्र छिर्न नदिने, त्यो बालकको त शिर छेदन गरेर म भित्र आएँ। अब माता जोर जोरसँग रुन लाग्नुभयो। हेर्नुहोस्, जोर जोरसँग रुनुहुन्छ। लौ न आज के गल्ती भयो यस्तो, मैले जन्माएको बालकलाई आज मेरै स्वामीले शिर छेदन गर्नुभएछ, मलाई यो के दुःख आइपर्यो, मेरै सन्तान मेरै आँखा अगाडि आज यस्तो त म सहन सक्दिनँ। हे भोलेनाथ, हे स्वामी, हे जगतका पिता, हजुर त दक्ष प्रजापतिलाई जस्तो पनि प्राणदान गर्न सक्ने, मेरो पुत्रको पनि प्राणदान गरिदिनु पर्यो, नत्र भने त म यहीँ मेरो अवस्था बडो गम्भीर भइसक्यो भनेपछि अब भगवान शङ्करले भन्नुभएछ आफ्ना गणलाई, जाऊ गएर जुन जनावर पहिले देखिन्छ त्यो जनावरलाई शिर छेदन गरेर ल्याउनु, त्यसको शिर म जोडिदिन्छु भनेपछि अब सबै गणहरू गएछन्, सबै दिशातर्फ गएर जाँदा त सबैभन्दा पहिले गजराज यानि कि हात्ती देखिएछ। तब हात्तीको शिरलाई छेदन गरेर ल्याएर त्यो बालकको शिरमा लगाइदिनुहुन्छ। बोल्नुहोस् गजराज भगवानको।
जय हो।
तब माता पार्वतीले त्यो बालकको नाम गणेश भनेर राख्नुहुन्छ। बोल्नुहोस् गणेशजी महाराजको, लम्बोदर भगवानको, विघ्नहर्ता भगवानको। आज यसरी गणेशजी महाराजको जन्म हुन्छ। तब आफ्नो पुत्रलाई देखेर माताले अङ्कमाल गर्नुभयो, मेरो पुत्र भनेर यसो अँगालो मारेको त माताको सिउँदोमा लगाएको सिन्दुर त्यो गणेशजीको सुँडमा लाग्न पुगेछ। अनि माताले वरदान दिनुभयो। के वरदान? आजदेखि उपरान्त तिमीलाई जसले सिन्दुरले पूजा गर्छ उसको घरमा सुख शान्ति समृद्धिले बास गर्छ भनिदिनु भयो। त्यही भएर गणेशजीलाई केले पूजा गर्नुपर्छ? सिन्दुरले। हेर्नुहोस्, दुईवटा पुरुष भगवानलाई मात्र सिन्दुर चढ्दछ। हेर्नुहोस् को को होला त सिन्दुर चढाउने है? भगवान शङ्करलाई त श्वेत अक्षता, श्वेत पुष्प, बेल्वपत्र चढाउनु पर्छ। नरिवललाई पनि कहिले पनि तोडेर नरिवलको जल नचढाउनु शङ्करलाई, सिङ्गो जल भएको नरिवल चढाउनु, बुझ्नुभयो नि? सिङ्गो जल भएको नरिवल चढाउनु शङ्करजीलाई, तर फोडेर चाहिँ जल नचढाउनु, सिङ्गो चढाइदिनु। अनि तुलसी चाहिँ चढाउँदै नचढाउनु रे शङ्करजीलाई, किनभने तुलसीको पतिको हो शालिग्राम हो। तुलसी कसलाई चढाउने? शालिग्रामलाई चढाउने। जसको घरमा तुलसीको वृक्ष हुनुहुन्छ नि, याद गर्नु है सबैले, तुलसीको वृक्षमा शालिग्राम राखिदिनु एउटा। के राख्ने? शालिग्राम राख्ने। शालिग्राम घरमा हुनुहुन्न भने पनि एउटा पत्थर भए पनि लगेर राखिदिनु, बुझ्नुभयो नि? किनभने भोलिको कथामा आउँछ, भोलिको कथामा सुन्छौँ हामी, किन राख्ने त, किन राख्नु पर्दो रहेछ भन्ने भोलिको कथामा आउँछ है। त आज यहाँ शङ्करजीलाई जब सिन्दुर चढाउने दुईटा पुरुष भगवान भनेको एउटा गणेशजीलाई सिन्दुर चढ्छ, अर्को हनुमानजीलाई सिन्दुर चढ्छ। हनुमानजीलाई हैन, मैले हिजो बेलुका भनेको छु रातिको कथामा, किन चढाएको भन्दा सीता माताले सिन्दुर लाएको देखेपछि हनुमानजी जानुभयो। हनुमानजीले सोध्नुभयो किन सिन्दुर लाएको माता भन्दा मेरो पतिलाई मनपर्छ भनिदिनु भयो। ओहो, रामलाई मनपर्छ भने त यहाँदेखि यहाँसम्म लाउँदा त यति मनपर्छ, म त शरीरैभरि लगाइदिन्छु भने शरीरभरि लगाइदिनु भयो। त्यहाँदेखि हनुमानजीको मूर्ति हेर्नुहोला, सबै सिन्दुरले लेपन गरेको हुन्छ, हो कि होइन? सिन्दुरले लेपन गरेको मूर्ति हुन्छ। हनुमानजी बडो प्रसन्न हुनुहुन्छ सिन्दुर चढाइदियो भने। यी दुई भगवान बाहेक कि त अब यहाँ उनै गौरीलाई 16 श्रृङ्गार चढाउनुपर्छ। शिव महापुराणमा चढाउने भनेको केही केही चिजहरू छन्। शङ्करजीलाई बेल्वपत्र, त्यो पनि चन्दन लगाएर अथवा राम लेखेर अथवा ओम नमः शिवाय लेखेर चढाइदिनु। अनि माता गौरीलाई चाहिँ 16 श्रृङ्गार चढाउनु, 16 प्रकारका श्रृङ्गार, टिका, चुरा, पोते, गाजल, हजुर के के लगाउनुहुन्छ, 16 प्रकारको श्रृङ्गारको सामान, वस्त्र, रिबन के के लगाउनुहुन्छ त्यस्तै। त यहाँ आज गणेशजीलाई सिन्दुर लगाइदिनु भयो माताले भन्नुभयो, र तिमीलाई दुबो चढाउनु पर्नेछ। जसले दुबो चढाउँछ प्रतिदिन गणेशजीलाई, उसको घरमा कहिल्यै पनि लक्ष्मीले घर छोडेर जान्नन् रे, बुझ्नुभयो नि? त्यही भएर घरमा गणेशजीको मूर्तिमा जहिले पनि दुबो चढाउनु। दियो कलश गणेश त राख्नुहुन्छ नि घरमा, दियो कलश गणेश राखेपछि मात्रै अरू भगवानको पूजा हुन्छ नि। प्रथम पूज्य अब किन हुनुभयो त भगवान गणेश प्रथम पूज्य भन्दा अब कथामा आउँछ। अब गणेशजी महाराज पनि बढ्दै जानुभयो, कुमारजी महाराज पनि बढ्दै जानुभयो, दुइटैको बिहे गर्ने बेला भयो। अब विवाह गर्ने बेला भएपछि यता शङ्करजीले केटी खोज्नु भएछ। कहाँ खोज्नुभयो भन्दा रिद्धि र सिद्धि नाम गरेका दुई पुत्री। आज रिद्धि र सिद्धि नाम गरेका दुई पुत्रीको यहाँ खोजेर अब तयारी गर्नुभयो विवाहको लागि। अब के गर्ने त भन्दा पहिले चाहिँ गणेशजी महाराज भन्नुहुँदो रहेछ मेरो बिहे पहिले गर्नु पर्यो। कार्तिके महाराज भन्नुहुँदो रहेछ म जेठो हो, मेरो बिहे पहिले हुनु पर्यो। दुई दाजुभाइको बिहे गर्नुपर्ने, पहिले उसको गर्नु कि पहिले उसको गर्नु भनेर चिन्तित हुनुभयो भोलेनाथ। तब भोले बाबाले भन्नुभएछ ठिक छ, त्यसो भए एउटा शर्त छ। के शर्त भन्दा हजुरहरू पृथ्वीको परिक्रमा गरेर आउनु, जो पहिले पृथ्वीको परिक्रमा गरेर यहाँ आइपुग्छ त्यसको पहिले विवाह गरिदिन्छु भन्नुभएछ भोलेनाथले। तब कुमार कार्तिकेयको त वाहन मयूर थियो, मयूरमा बस्नुभयो, उडिहाल्नुभयो। अब गणेशजीको वाहनको मुसो, अब मुसामाथि बस्नुहुन्छ, मुसो भिक्लिकै लडिहाल्ने, बडो गाह्रो भयो त। अब मुसा जति कुदे पनि ती वरिपरि दगुर्ने हो, उड्नै सकेनन्। अब गणेशजीले युक्ति लाउन लाग्नु भएछ, के गरौँ त, अब विवाह त गर्नु पर्यो। तब हतार हतार जानुभएछ, गौ माताको गोबरलाई ल्याएर सुन्दर मण्डल बनाउनु भयो। तब माताश्री र पिताश्रीलाई ल्याएर उभ्याउनु भयो त्यो मण्डलमा। उभ्याएर हात जोडेर हे भगवान, हे प्रभु परमेश्वर भनेर माता पितालाई स्मरण गरेर 3 पटक परिक्रमा लगाउनुहुन्छ। बोल्नुहोस् गणेशजी भगवानको। आज गणेशजी महाराजले यसरी परिक्रमा गर्नुहुन्छ। परिक्रमा गरिसकेपछि अब गणेशजी भन्नुहुन्छ, हे स्वामी, हे जगतका पिता, हे प्रभु, हजुरले भन्नुभएको थियो पृथ्वीको एकचोटि परिक्रमा गरेर आउनेको पहिले विवाह गर्छु, तर मैले त पुरै ब्रह्माण्डको 3 चोटि परिक्रमा गरेँ, पुरै ब्रह्माण्डको। तब शङ्करजीले भन्नुभयो कसरी भन्दा, मलाई थाहा छ हे शङ्कर, हे प्रभु, हजुर त यो जगतका पिता हुनुहुन्छ, यस्ता पृथ्वी त हजुरका कण कणमा लाखौँ हजारौँ छन् भने एउटा पृथ्वी होइन, मैले त लाखौँ पृथ्वी, लाखौँ अन्तरिक्ष, लाखौँको मैले परिक्रमा गरेर हजुरको चरणमा आएको छु, अब मेरो पहिले विवाह गरिदिनु पर्यो भन्नुभयो। माता बडो प्रसन्न हुनुहुन्छ। तब माताले वरदान दिनुहुन्छ, गणेश तिम्रो युक्ति देखेर म बडो प्रसन्न भएँ, धेरै प्रसन्न भएँ, म खुसी भएँ, त्यही भएर तिमीलाई म एउटा वरदान दिन्छु। के वरदान भन्दा, आजदेखि उपरान्त तिमीलाई सबैभन्दा पहिले पूज्य हुनु परोस्, सबैभन्दा प्रथम पूज्य हुन परोस्। तिम्रो पूजा नगरिकन अरूको पूजा गरे भने त्यो पूजा पूर्ण हुने छैन। त्यही भएर सबैभन्दा पहिले कसको पूजा गर्ने? कसको? सबैले भन्नु हर हर महादेव, हर हर महादेव। गणेशको पूजन गर्ने। यसरी गणेशको पूजन गर्ने वरदान पाएपछि रिद्धि र सिद्धि नाम गरेका दुईवटी स्त्रीको साथमा गणेशजी महाराजको धुमधामसँग विवाह हुन्छ। रिद्धि सिद्धि सहित गणेशजी महाराजको। अब गणेशजीको विवाह भएको कथा उता परिक्रमा गरेर फर्किँदै आउँदै गर्नुभएको कार्तिकेय कुमारले थाहा पाउनु भएछ। तब कुमार कार्तिकेयलाई बडो क्रोध आयो, ल म त जाँदिनँ, त्यसो भए म त कुनै हालतमा जाँदिनँ, म घर फर्किँदै फर्किन्न, म जान्छु तपस्या गर्न भनेर कौच नाम गरेको पर्वतमा गएर तपस्या गर्नुहुन्छ। यसको साथमा हामी कुमार खण्डलाई विश्राम दिन्छौँ। भक्तवत्सल भगवानको, श्री शिव महापुराणको। हरि आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
हरि बोल।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
विश्व हिन्दू महासङ्घ परिवार कास्की पोखराबाट पाल्नु भएको छ। उहाँहरूलाई कृपया म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। जो भजन टोली पनि हुनुहुन्छ उहाँहरूलाई यो व्यासको अगाडि आइदिनु होला कृपया। हजुर सबैजना यहाँ आइदिनुहोस् त, सबैजना कास्कीबाट पाल्नु भएको छ, पोखराबाट। हजुरहरूको पनि भजन सुन्न पर्यो नि एकचोटि ल त, सबैजना अगाडि आइदिनु होला। र अब उहाँहरूको मुखारबिन्दबाट एउटा भजन, साथसाथमा हजुरहरू पनि आनन्दले छमछमी नृत्य गरिदिनु होला है। आज विश्व हिन्दू महासङ्घ कास्कीबाट उपाध्यक्ष पाल्नु भएको छ शङ्कर खरालज्यू, उहाँको साथमा यो भजन टोली पनि पाल्नु भएको छ। आज हामी बडो भाग्यवाली छौँ, भाग्यवान छौँ कि यति टाढाबाट हामीसँग जोडिन आज च्यवन धाममा, हाम्रो यो धाममा पाल्नु भएको छ। हुन त उहाँहरूसँग मेरो परिचय धेरै वर्ष अगाडिदेखिको हो, अगाडिदेखिको चिन्जान हो। पोखरामा धेरैचोटि विश्व हिन्दू महासङ्घले सम्मान पनि गरेको छ र त्यो सम्मानको साथसाथमै अब हामी उहाँहरूको एउटा भजन आनन्द लिन्छौँ। फेरि हाम्रा झाँकी पनि हामीले दर्शन गर्नु छ। हामी पहिले उहाँहरूको एउटा सुन्दर भजनमा आनन्द लियौँ, तत्पश्चात फेरि हामी कथामा पनि प्रवेश गर्नु छ। दानवीर दाताहरूलाई सम्मान पनि गर्नु नै छ अनि झाँकी पनि दर्शन गर्नु नै छ भन्दै भक्तवत्सल भगवानको विश्व हिन्दू महासङ्घ परिवार कास्की र शुक्लागण्डकी परिवारलाई जोरदार तालीले सम्मान गरिदिनु होला।
जय हो,
हाम्रो साउन्डको टेक्निसियन साथीलाई एउटा माइक चाहियो अरे, उहाँहरूलाई व्यवस्था मिलाइदिनु।
धन्यवाद।
आयो ल, ओहो गजब भयो।
हरिओम। बोलिए आनन्द कन्द भगवान की जय।
जय हो।
हरिओम। हरे वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। हरे हरे पार्वतीलाई जलधारा हो, शिवजीलाई धोनी जगतमा पहिलो पूजा गणेशजीकै हो नि सिन्दुर दुबो फुलमाला पूजामा गणेश बाला सिन्दुर दुबो फुलमाला हो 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 पूजामा गणेश बाला सिन्दुर दुबो फुलमाला फुलमाला हो पूजामा गणेश बाला सिन्दुर दुबो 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 आहो पूजामा गणेश बाला सिन्दुर दुबो फुलमाला। हरे
यो कसले बजाउनु? यो झ्यामझ्याम बजाउनु। यसमा आउँछ के एउटा माइक।
हरि अर्थ सिद्धिकर्ता जय गणेश देव माता तिम्रो पार्वती पिता महादेव जय जय गणेश जय लम्बोदर जय जय
जय लम्बोदर जय जय गणेश जय लम्बोदर जय
जय लम्बोदर जय जय गणेश जय लम्बोदर जय जय गणेश
जय लम्बोदर जय जय गणेश, ओ जय लम्बोदर जय जय गणेश, हे भगवान जय लम्बोदर जय जय, ओहो जय लम्बोदर जय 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 लम्बोदर जय जय गणेश, ओ जय लम्बोदर जय जय गणेश, जय लम्बोदर जय जय गणेश। हरे हरे कुबेरको धन सम्पत्ति जगतमा तिस घमण्डले सीमा राख्दा आखिरमा फेला पर्यौ गणेशजीको, भोग्यौ नि दुर्गति तिमीले दिए भगवान, के नपुग्दो छ र तिमीले दिए भगवान,
के नपुग्दछ र तिमीले दिए भगवान, के नपुग्दछ
र तिमीले दिए भगवान, ओ के नपुग्दो छ र तिमीले दिए भगवान, ओ के नपुग्दो छ र तिमीले दिए भगवान, ओ के नपुग्दो छ र तिमीले दिए भगवान, हे भगवान के नपुग्दो छ र तिमीले दिए, ओहो के नपुग्दो छ र तिमीले दिए भगवान, के नपुग्दो छ र तिमीले दिए भगवान, ओ के नपुग्दो छ र तिमीले दिए भगवान, ओ के नपुग्दो छ र तिमीले दिए भगवान, के नपुग्दो छ र तिमीले दिए भगवान। अरे अरे ऐ शिव गौरी गणेश कैलाशको बास कहिले दर्शन मिल्छ भन्ने भक्तजनलाई आशा, हिमाल पारी कैलाश शिवजीको बास, हिमाल पारी कैलाश हो शिवजी बास हिमाल
हिमाल पारी कैलाश, शिवजीको वास हिमाल पारी कैलाश, शिवजीको वास हिमाल पारी कैलाश।
हो शिवजीको बास हिमाल पारी कैलाश, हो शिवजीको बास हिमाल पारी कैलाश, हो शिवजीको बास हिमाल पारी कैलाश, हे भगवान शिवको बास हिमाल पारी, ओहो शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, हो शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश। हरे डिमी डिमी डमरू त शिवजीको बाजा, शिव तिम्रै शरण परी भक्ति कीर्तन गर्दैछौ नि आज, हाय जटाधारी शिवलाई कोटि नमस्कार, जटाधारी शिव हो कोटि जटाधारी अहो कोटि नमस्कार, जटाधारी शिव हो कोटि नमस्कार, जटाधारी शिव कोटि नमस्कार, जटाधारी शिव कोटि नमस्कार, जटाधारी शिव हो कोटि नमस्कार, जटा हे भगवान कोटि नमस्कार, जटाधारी शिव ओहो कोटि नमस्कार, जटाधारी शिव कोटि नमस्कार, जटाधारी शिव हो कोटि नमस्कार, जटाधारी शिव कोटि नमस्कार, जटाधारी शिवलाई। हरे हाय दायाँ हातमा डमरू त बायाँमा त्रिशूल, दायाँ हातमा डमरू त शिवजीको, बायाँमा त्रिशूल शिव तिम्रो झलझल रूप, अरे म कहिले बिर्सुला, जय जय शिव शङ्कर रूपै भयङ्कर, जय जय शिव शङ्कर हो रूपै भयङ्कर, जय जय शिव ओहो रूपै भयङ्कर, जय जय शिव शङ्कर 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 रूपै भयङ्कर, जय जय शिव शङ्कर। हे भगवान रूपै भयङ्कर, जय जय शिव ओहो रूपै भयङ्कर, जय जय शिव शङ्कर रूपै भयङ्कर, जय जय शिव शङ्कर रूपै भयङ्कर, जय जय शिव शङ्कर रूपै भयङ्कर,
जय शिव शङ्कर भयङ्कर जय जय शिव शङ्कर।
जय भोले।
अरे बोलिए कैलाशपति गौरी शङ्कर भगवानको।
जय हो।
अरे कहिले भर प्रभु शिव भट्ट, कहिले शिव शर्मा, कहिले फेरि भिक्षु हुँदै शिवजी त घुम्ने घर घरमा, कहिले शिव मगन्ते, कहिले धनुधारी, कहिले शिव मगन हो, कहिले धनुधारी, कहिले शिव हो, कहिले धारी, कहिले शिव हो, कहिले धनुधारी, कहिले शिव मगन, कहिले धनुधारी, कहिले शिव मगन हो, कहिले धनुधारी, कहिले शिव मगन, कहिले धनुधारी, शिव मगन, कहिले धनुधारी, कहिले शिव मगन हो, कहिले धनुधारी, कहिले शिव हे भगवान, कहिले धनुधारी, कहिले शिव ओहो, कहिले धनुधारी, कहिले शिव मगन हो, कहिले धनुधारी, कहिले शिव मगन हो, कहिले धनुधारी, कहिले शिव मगन, कहिले धनुधारी, कहिले शिव मगन्ते। हरे कहिले लिने किराँत रूप है है, कहिले लिने किराँत रूप, कहिले राजा हंस, कहिले लिने किराँत रूप, कहिले राजा हंस पार्वती नि गर्छिन् लीला, के कुरामा कम छ शिवजी र पार्वती।
कहिले हो?
शिव र शिवजी देखिनु भएन यहाँ, गर्छन् भाँती भाँती शिवजी र पार्वती, ए गर्छन् भाँती भाँती शिवजी र अहो, गर्छन् भाँती भाँती शिवजी र पार्वती, ए गर्छन् भाँती शिवजी र पार्वती, ए गर्छन् शिव भाँती शिवजी र पार्वती, गर्छन् भाँती भाँती शिवजी र पार्वती, भाँती भाँती शिवजी र पार्वती, गर्छन् भाँती भाँती शिवजी र हे भगवान, गर्छन् भाँती भाँती शिवजी र ओहो, गर्छन् भाँती भाँती शिवजी र पार्वती, गर्छन् भाँती भाँती शिवजी र पार्वती हो, गर्छन् भाँती भाँती शिवजी र पार्वती, गर्छन् भाँती भाँती शिवजी र पार्वती। हरे है है शिवजीको जटामा गङ्गा अलमल, शिवजीको जटामा गङ्गा अलमल, मुकुटमाथि चन्द्रमा सधैँ झलल गाईको दुध जलधारा, शिव हर हर गाईको दुध जलधार हो, शिव र गाईको दुध हो, शिव हर हर गाईको दुध जलधार, शिव हर हर गाईको दुध जलधार हो, शिव हर हर गाईको दुध जलधार, शिव हर हर कहिले दुध जलधार, शिव हर हर गाईको दुध जलधार, शिव हर हर गाईको हे भगवान, शिव हर हर गाईको दुध ओहो, शिव हर हर गाईको दुध जलधार, शिव हर हर गाईको दुध जलधार, शिव हर हर गाईको दुध जलधार, हर हर गाईको जलधार। हरे
जय हो।
हरे मयु भन्ने दक्षको घमण्ड नि तोड्यौ, सकल भौत जतिको रक्षा गरी छोड्यौ, तिम्रो लीला होइन र कसलाई थाहा छैन र तिम्रो लीला होइन हो, कसलाई थाहा छैन र तिम्रो लीला ओहो, कसलाई थाहा छैन र तिम्रो लीला होइन, कसलाई थाहा छैन र तिम्रो लीला होइन हो, कसलाई थाहा छैन र तिम्रो लीला होइन, कसलाई थाहा छैन र तिम्रो लीला होइन, कसलाई थाहा छैन र तिम्रो लीला होइन, हे भगवान, कसलाई छैन र तिम्रो लीला होइन, ओहो, कसलाई थाहा छैन र तिम्रो लीला होइन, कसलाई थाहा छैन र तिम्रो लीला होइन हो, कसलाई थाहा छैन र तिम्रो होइन र। अरे अब एउटा मात्रै बाँकी है, एउटा मात्रै, एउटा मात्रै। हजुर जय होस्। दिन उज्यालो घामले होला, रातैमा जुनले दिन उज्यालो घामले होला, रातैमा जुनले अहिले यति कीर्तन गर्न पाइयो, परारको भूकम्पले नलर पोहोर अहिलेको कोरोनाले नछोर, हामी सबै शिवको कृपाले बाँचेको हुनाले आनन्दमा छु अहिले, शिव भजन अहिले आनन्दमा छु अहिले, हो शिव अहिले आनन्द, ओहो शिव भजन अहिले आनन्दमा छु अहिले, हो शिव भजन अहिले आनन्दमा छु अहिले, हो शिव भजन अहिले आनन्दमा छु अहिले, हो शिव भजन अहिले आनन्दमा छु अहिले, शिव भजन अहिले आनन्दमा छु अहिले, हे भगवान शिव भजन अहिले आनन्दमा छु, ओहो शिव भजन अहिले आनन्दमा छु अहिले, शिव भजन अहिले आनन्दमा छु अहिले, शिव भजन अहिले आनन्दमा छु अहिले, शिव अहिले आनन्दमा छु अहिले।
ए हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
हरे बोलिए भक्त र भगवानको
जय हो,
आजकी शिव पुराण महात्म्यको
जय जय
जय हो,
जय नभन्नेहरूको
जय हो,
जय हो,
सबैको नेपाल जय होस्। राष्ट्रदेव पशुपतिनाथको, नेपाल आमाको, गौमाताको,
जय हो, जय हो,